नमस्कार। शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र निम्न माध्यमिक तह लाइसेन्स नमुना मोडेल सेट 23 को समाधान। तपाईहरुले सेट 1 देखि सेट 22 सम्मको भिडियो हेर्नुभएको छैन भने उक्त भिडियो पनि हेर्नुहोला। हामीले अति सम्भावित परीक्षामा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरू भिडियोमा राखेका छौँ, त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। प्रश्न नम्बर 1, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार गाउँ वा नगर शिक्षा समितिमा जिल्ला शिक्षा समितिले मनोनित गर्ने सदस्य को हुन्? यसको सही उत्तर रहेको छ अप्सन क, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मध्येबाट। प्रश्न नम्बर 2, शिक्षकलाई तालिमका लागि कसले सिफारिस गर्दछ? यसको सही उत्तर रहेको छ अप्सन क, विद्यालय निरीक्षक बिनीले चाहिँ सिफारिस गर्दछ। प्रश्न नम्बर 3, विक्रम सम्वत 2057 कार्तिक 24 मा जारी गरिएको नियमावली कुन हो? यसको सही उत्तर रहेको छ अप्सन ख, शिक्षक सेवा आयोग नियमावली। प्रश्न नम्बर 4, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार विद्यालयको प्रकारमा कुन पर्दैन? यसको सही उत्तर रहेको छ अप्सन ख, कम्पनी चाहिँ पर्दैन। सामुदायिक परिहाल्यो, सहकारी पनि पर्छ, गुठी पनि पर्छ, तर कम्पनी विद्यालयको प्रकारमा चाहिँ पर्दैन। प्रश्न नम्बर 5, राष्ट्रिय व्यावसायिक योग्यता निर्धारण प्रणाली NVQS परियोजनाको सन् 2015 देखि 25 सम्म कतिवटा कोसेढुङ्गा रहेका छन्? यसको सही उत्तर रहेको छ अप्सन क, 3वटा। प्रश्न नम्बर 6, विद्यालय र विश्वविद्यालय बाहिरको सङ्गठित शैक्षिक क्रियाकलाप देखाएका मध्ये कुन हो? यसको सही उत्तर रहेको छ अप्सन ग, अनौपचारिक शिक्षा। प्रश्न नम्बर 7, कक्षा कोठामा हुने द्वन्द्व व्यवस्थापन गर्ने मुख्य दायित्व कसको हो? यसको सही उत्तर रहेको छ अप्सन क, शिक्षकको हो। प्रश्न नम्बर 8, विक्रम सम्वत 2068 सालको जनगणना अनुसार 15 देखि 24 वर्ष उमेर समूहको साक्षरता कति प्रतिशत रहेको छ? यसको सही उत्तर रहेको छ अप्सन ख, 84.2% रहेको छ। प्रश्न नम्बर 9, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप कहिले जारी गरियो? यसको सही उत्तर रहेको छ अप्सन ग, विक्रम सम्वत 2067 साल 8 महिना 9 गते। प्रश्न नम्बर 10, राष्ट्रिय साक्षरता अभियानका क्रममा कुन आर्थिक वर्षलाई निरक्षरता उन्मूलन वर्षको रूपमा मनाइने घोषणा गरिएको थियो? यसको सही उत्तर रहेको छ अप्सन ग, आर्थिक वर्ष 2071-72। प्रश्न नम्बर 11, शास्त्रीय सम्बन्धन सिकाइ डटको विशेषता हो। यसको सही उत्तर रहेको छ अप्सन ग, माथिका सबै। उद्दीपक सामान्यकरण पनि हो, उद्दीपक विभेदीकरण पनि हो, सिआरको स्वतः प्राप्ति पनि हो। यसको सही उत्तर अप्सन ग, माथिका सबै रहेको छ। प्रश्न नम्बर 12, क्षितिजीय विधिका प्रतिपादक को हुन्? यसको सही उत्तर रहेको छ अप्सन ग, पियाजे हुन्। प्रश्न नम्बर 13, एक असल शिक्षकले विद्यार्थीको प्रगति थाहा पाउनै पर्छ यो भनाइ कसको हो? यसको चाहिँ सही उत्तर रहेको छ अप्सन ग, प्लेटोको भनाइ रहेको छ। प्रश्न नम्बर 14, विद्यालय सुधार योजनाको निर्माण र अद्यावधिक कार्यमा सहयोग पुर्याउनका लागि परियोजना सञ्चालन गरिएको थियो। विद्यालय सुधार योजनाको निर्माण र अद्यावधिक कार्यमा सहयोग पुर्याउनका लागि डट परियोजना सञ्चालन गरिएको थियो। यसको सही उत्तर रहेको छ अप्सन ग, सिसम परियोजना सञ्चालन गरिएको थियो। प्रश्न नम्बर 15, विद्यालय सुधार योजना निर्माण कार्यदल कसले गठन गर्दछ? यसको सही उत्तर रहेको छ विद्यालय व्यवस्थापन समितिले गर्दछ, विवेशले गर्दछ। प्रश्न नम्बर 16, विद्यालय सुधार योजना निर्माणमा कसको भूमिका मुख्य रहन्छ? यसको चाहिँ सही उत्तर रहेको छ अप्सन ग, प्रधानाध्यापकको चाहिँ भूमिका मुख्य हुन्छ विद्यालय सुधार योजना निर्माणमा। प्रश्न नम्बर 17, शिक्षकको पेसागत विकासका लागि तालिम प्रदायक संस्थाका रूपमा रहेका शिक्षा तालिम केन्द्र दिएका मध्ये कुन हो? यसको चाहिँ सही उत्तर रहेको छ अप्सन क, धनुषा हो। प्रश्न नम्बर 18, कलेज अफ एजुकेसनको विस्तार केन्द्र वीरगञ्जमा कहिले खुल्यो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2022। प्रश्न नम्बर 19, विद्यालय सुधार योजनाले मुख्यतया कुन पक्षलाई जोड दिन्छ? यसको सही उत्तर रहेको छ अप्सन क, गुणस्तरलाई जोड दिन्छ। प्रश्न नम्बर 20, माध्यमिक शिक्षा सहयोग कार्यक्रमले निम्न माध्यमिक र माध्यमिक शिक्षकहरूका लागि कति चरणमा 10 महिने शिक्षक तालिम दिने व्यवस्था गरेको थियो? यसको सही उत्तर रहेको छ अप्सन ग, 3 चरण। प्रश्न नम्बर 21, सङ्गठन तथा व्यवसायलाई कुशल र प्रभावकारी ढङ्गले अगाडि बढाउन स्थापित कार्यालयहरूको कार्यप्रणालीलाई व्यवस्थित र नियन्त्रित गरिने कार्यलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ अप्सन घ, कार्यालय व्यवस्थापन भनिन्छ। प्रश्न नम्बर 22, नेपालमा विद्यमान शैक्षणिक नेतृत्वको प्रयोग मूलभूत रूपमा दिएका मध्ये कस्तो रहेको छ? यसको सही उत्तर रहेको छ अप्सन ख, दूरदृष्टिको अभाव। प्रश्न नम्बर 23, हावर्ड गार्डनरले बहुवैदिकताको सिद्धान्त अनुसार भावनात्मक रूपमा सोच्ने, वर्गीकरण गर्न सक्ने क्षमता कुन अन्तर्गत पर्दछ? यसको सही उत्तर रहेको छ अप्सन ख, तार्किक। प्रश्न नम्बर 24, विविधता व्यवस्थापन गर्ने कला डट प्रक्रिया हो। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन क, समावेशी प्रक्रिया हो। प्रश्न नम्बर 25, व्यवस्थापनको क्षेत्रमा एक बहुचर्चित फ्रेज नै बनाएका छन् जसलाई पोस्टकोड कसको अवधारणा हो? यसको सही उत्तर रहेको छ अप्सन क, लुगर गुलिकको अवधारणा हो। प्रश्न नम्बर 26, दिएका मध्ये शिक्षणको फाइदा कुन होइन? यसको चाहिँ सही उत्तर रहेको छ अप्सन ग, समय तालिका लचिलो। प्रश्न नम्बर 27, अर्थस्थल सामग्री कुन हो? यसको चाहिँ सही उत्तर रहेको छ अप्सन ग, नक्सा। प्रश्न नम्बर 28, सर्वप्रथम पाठ्यक्रमको उद्देश्यलाई लक्ष्य, ध्येय र उद्देश्य गरी 3 तहमा प्रस्तुत गर्ने विद्वान को हुन्? यसको सही उत्तर रहेको छ अप्सन ग, व्हीलर हुन्। प्रश्न नम्बर 29, आधारभूत शिक्षा पाठ्यक्रम 2076 कक्षा 6-8 मा मातृभाषा वा स्थानीय विकासका लागि वार्षिक कति कार्यघण्टा पठन पाठन गर्ने व्यवस्था गरेको छ? यसको सही उत्तर रहेको छ अप्सन ग, 128 घण्टा। प्रश्न नम्बर 30, आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 6-8 अनुसार वार्षिक पठन पाठन हुने दिन डट हो। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन ख, 210 दिन। प्रश्न नम्बर 31, नेपालमा पाठ्यक्रम विकासका सैद्धान्तिक आधार दिएका मध्ये कुन हो? यसको सही उत्तर रहेको छ अप्सन ख, संवेगात्मक तथा मनोवैज्ञानिक आधार। प्रश्न नम्बर 32, पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 अनुसार नेपालमा विद्यालय स्तरीय पाठ्यक्रम विकासको चौथो चरण कुन हो? यसको सही उत्तर रहेको छ अप्सन ग, पाठ्यक्रम स्वीकृति र कार्यान्वयन। प्रश्न नम्बर 33, शैक्षिक प्रविधिको उद्देश्य सामान्य अर्थमा तलमध्ये कुन पर्दैन? यसको सही उत्तर रहेको छ अप्सन ख, मूल्याङ्कन गर्नु। प्रश्न नम्बर 34, परियोजना विधिका प्रतिपादक को हुन्? यसको सही उत्तर रहेको छ अप्सन ग, किलप्याट्रिक हुन्। प्रश्न नम्बर 35, कुनै विषयवस्तुप्रति उत्कृष्ट र तीक्ष्ण ठहरिएका विद्यार्थीहरूलाई प्रवचन गर्न लगाइन्छ र अरूलाई त्यसमा प्रश्नहरू गर्न लगाइने छलफल विधिको प्रारूप कुन हो? यसको सही उत्तर रहेको छ अप्सन ख, सिम्पोसियम विधि हो। प्रश्न 36, दिएका मध्ये कुन विधिलाई सो अनुभवबाट सिक्ने शिक्षण विधिको रूपमा लिन सकिन्छ? यसको सही उत्तर रहेको छ अप्सन ख, खोज विधि। प्रश्न 37, दैनिक पाठ योजनामा प्रयोग गरिने उद्देश्यमा दिएको कुन क्रियापद उपयुक्त मानिँदैन? यसको सही उत्तर रहेको छ अप्सन ग, जानकारी पाउन। प्रश्न 38, कुनै किसिमको परीक्षणका जुनसुकै परीक्षकले जहिलेसुकै मूल्याङ्कन गर्दा पनि समान अङ्क प्राप्त हुने प्रक्रियालाई के भनिन्छ? यसको सही उत्तर रहेको छ अप्सन ख, मूल्याङ्कनको वस्तुनिष्ठता। प्रश्न नम्बर 39, शैक्षणिक योजनाको महत्त्व अन्तर्गत दिएको कुन पर्दैन? यसको सही उत्तर रहेको छ अप्सन ख, दूरदृष्टि निर्धारण चाहिँ पर्दैन। प्रश्न नम्बर 40, व्यापक रूपमा कुनै वस्तु र घटनाका लागि नियममा आधारित विधि अनुसार अङ्कहरू प्रदान गर्नु नै मापन हो, यो भनाइ कसको हो? यसको चाहिँ सही उत्तर रहेको छ अप्सन बी, अप्सन ख, एस स्टेम्प्सको भनाइरहेको छ। प्रश्न नम्बर 41, कार्यमूलक अनुसन्धानको प्रयोग किन गरिन्छ? यसको सही उत्तर रहेको छ अप्सन क, स्थानीय तहका समस्या समाधान गर्न। प्रश्न नम्बर 42, शैक्षिक अनुसन्धान चिन्तनको एक योजनाबद्ध तथा परिष्कृत प्रविधि हो जसले विशेष साधन प्रयोग गरेर कुनै समस्याको उपयुक्त समाधानको प्राप्तिका लागि कार्य गर्दछ, यो भनाइ कसको हो? यसको सही उत्तर रहेको छ अप्सन डी, क्राउफोर्डको भनाइरहेको छ। प्रश्न नम्बर 43, प्रयोगका आधारमा अनुसन्धानका प्रकार कुन कुन हुन्? यसको सही उत्तर रहेको छ अप्सन ग, आधारभूत, व्यावहारिक र कार्यमूलक अनुसन्धान।
प्रश्न नम्बर 44, सबैभन्दा पहिले कम्प्युटर माउसको आविष्कार कसले गरेका थिए? यसको सही उत्तर रहेको छ अप्सन ख डगलस एजलबाटले गरेका थिए। प्रश्न नम्बर 45, पावर पोइन्टमा स्लाइडहरू सेभ गर्नका लागि कुन कुन कीको संयोजन हुन आवश्यक छ? यसको सही उत्तर रहेको छ अप्सन सी कन्ट्रोल प्लस यस। प्रश्न नम्बर 46, विद्यालयले IEMIS सफ्टवेयरमा कतिवटा डिजिटलको विद्यालय कोड रहेको छ? यसको सही उत्तर रहेको छ अप्सन ग 9वटा। प्रश्न नम्बर 47, निश्चित उमेर समूहका बालबालिकाहरूको भर्नाको अवस्था निकाल्नका लागि तलका मध्ये कुन सूचक उपयोगी हुन्छ? यसको सही उत्तर रहेको छ अप्सन डी NER। प्रश्न नम्बर 48, तलका शब्दहरूलाई अर्थपूर्ण रूपमा मिलाएर राख्नुहोला। पहिला के हुनु पर्यो त? पहिला चाहिँ मेम्बर हुनु पर्यो। मेम्बर भनेको 3। मेम्बर भइसकेपछि मेम्बर भइसकेपछि फ्यामिली हुन्छ, 1 हुनु पर्यो। फ्यामिली भइसकेपछि कम्युनिटी बन्छ, 2 हुनु पर्यो, 3 1 2। कम्युनिटी पनि भइसकेपछि लोकालिटी हुन्छ, 4। अनि लोकालिटी भइसकेपछि चाहिँ अन्तिममा चाहिँ सबै मिलेर चाहिँ कन्ट्री बन्छ। यसको 3 1 2 4 5 भनेपछि यसको अप्सन एमा चाहिँ रहेको छ। यसको सही उत्तर रहेको छ अप्सन ए 3 1 2 4 5। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। त्यसरी अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँहरूको बेल आइकन टच गरी च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। यस्तै खालको भिडियोहरू दैनिक रूपमा हेर्नको लागि धन्यवाद।